मुख्य भिन्नता के हो भन्ने विषयमा आज म कुरा गर्दैछु। के अरे, चारवटा सुसमाचार जुन छ नि बाइबलमा, त्यो सुसमाचारमा चारवटा भिन्नता म अलिकति बताउँछु, त्यसभन्दा पछाडि म युहन्नाको जीवनीमा जान्छु। चारवटा सुसमाचारको बिचमा भिन्नता के हो भन्ने आजको शीर्षक हो। त्यसमा मत्ती 14:13-21 मा येशू चाहिँ प्रतिज्ञा गरिएको मसीह भनेर मत्तीले जोड दिएका छन्। मत्तीको पुस्तकले चाहिँ येशू चाहिँ अभिषेक गरिएको मसीह, छुटकारा गर्ने, छुटाउनेवाला भनेर मत्तीले जोड दिएका छन्। यहुदीहरूको प्रतिज्ञा गरिएको मसीह पुरानो नियमको प्रतिज्ञा पुरा प्रमाणीकरण हो भनेर उनले यहुदी श्रोताहरूलाई, यहुदी दर्शकहरूलाई, यहुदी मान्छेहरूलाई फोकस गरेर उनले त्यो सुसमाचार लेखे, त्यतापट्टि जोड दिएर उनले यो सुसमाचार लेखेका छन्। एक नम्बरमा। नम्बर 2, मर्कुसको पुस्तकमा 6:32-44 मा येशूको कार्यमा शक्ति अर्थात् येशूले गर्नुभएको शक्तिशाली कामहरूलाई उनले जोड दिएका छन्। सताइएका परमेश्वरको पुत्र, पापको लागि बलिदान हुनुभएको येशू भन्ने विषयमा उनले जोड दिएका छन् मर्कुसले चाहिँ। भने फरक हो नि होइन। अर्को चाहिँ लुका, अब लुकाको पालो, लुका 9:10-17 मा यो चाहिँ लामो इतिहास। लुका भने चाहिँ विद्वान हो, पढे लेखेको मान्छे, डाक्टर हुन् तिनी। लुका येशूको चेला, 12वटा चेलामध्ये एउटा चेला। तिनले चाहिँ लामो इतिहास लेखेका छन्। अनि प्रेरितको पुस्तक पनि उनीहरूले लेखेका हो। त्यसैले प्रेरितको पुस्तकको सुरुमै डियर माननीय थियोफिलस भनेको एउटा ठुलो मान्छेलाई सम्बोधन गरेर उनले लेखेका छन्। त्यो भनेको लुकाको पुस्तकमा जे जे घटना घटे सुरुदेखि हो, त्यसको अन्त्यसम्मको विवरण उनले दिएका छन्। लामो इतिहास र उखानमा जोड दिएका छन्। त्यहाँ उखानहरूमा के अहिले के अरे छ दृष्टान्तहरूमा उनले जोड दिएका छन्। दृष्टान्तको किसिमबाट मान्छेहरूलाई बुझाउनलाई इलिस्ट्रेसन उनले दिएका छन्। र उनले के कुरा जोड्छन्, येशू ख्रीष्ट चाहिँ सबै जातिको लागि मुक्तिदाता हुन्। र उनले अन्य जाति श्रोताहरू, किनभने लुका पनि यहुदी, उनले थियोफिलस भनेको चाहिँ यहुदी व्यक्ति होइन, ती माननीय न क्रिस्चियन मान्छे कुनै व्यक्तिले लेख्दैछ। र उनको लेखाइमा के छ, येशू ख्रीष्ट नै सबै मानिसहरूको लागि मुक्तिदाता हुनुहुन्छ भन्ने जोड दिएर लेखेका छ लुकाले चाहिँ। यो हरेक हरेक वक्ताले फरक फरक लेखेका छन्। अब युहन्नाको पालो आयो, युहन्ना 6:1-14 मा यहाँ चाहिँ प्राथमिकता येशूको स्वभाव, परमेश्वरको वचन सबै मानव जातिको लागि हो र येशू नै सुरु र अन्त्य हो भनेर उनले लेख्दा नै के भन्छन्, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर सुरुवात गरेका छन् आफ्नो पुस्तक युहन्नाले। भनेपछि सुरु र अन्त्य भनेको येशू ख्रीष्ट हो। उहाँले पिता भने तापनि, पुत्रको रूपमा आफूलाई प्रकट गरे तापनि, पवित्र आत्मा पछि पठाउँछु भने तापनि उहाँ नै परमेश्वर पिता हुनुहुन्छ, उहाँ नै परमेश्वर येशू हुनुहुन्छ, उहाँ नै परमेश्वर पवित्र आत्मा हुनुहुन्छ भनेर उनले जोड दिएका छन्। र त्यो सबै मानिसको लागि उहाँ ज्योति हुनुहुन्छ भनेर एक अध्यायमा उनले सबै कुरा प्रश्न छन्। जस जसले विश्वास गरे, पहिले चाहिँ यहुदीहरू मात्रै परमेश्वर सन्तान भन्ने थियो, तर उनले सुरुमै 12 पदमा के भनेका छन्, जस जसले येशूलाई विश्वास तिनीहरू सबै परमेश्वरको सन्तान हुन् भनेर घोषणा गरेका छन्। 16मा संसारलाई भनेर यहुदीलाई मात्र माया गर्नुभयो भनेर छैन नि, संसारलाई परमेश्वर यस्तो प्रेम गर्नु, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर त्यहाँ भनेको छ। जसले विश्वास गर्छ त्यो अहिले दण्डको भागीदार हुन्छ भनेर उनले स्पष्ट भनेका छन्। र अर्को कुरा, युहन्नाको सुसमाचार चाहिँ कसले लेखेको थियो? येशू ख्रीष्टका तीनटा 12वटा चेला मध्येमा, 120वटा चेलाहरू मध्येमा, 70जना चेला मध्येमा थुप्रै तहको चेला थियो उहाँको, तर 12जना सबभन्दा नजिकको चेलाहरू चाहिँ 12जना थियो। तर 12जना चेलामा पनि सबभन्दा प्यारो चेलाहरू चाहिँ 3जना थियो। कतिजना थाहा छ तपाईँलाई? सोधेँ, कतिजना थाहा छ? 3जना चेला चाहिँ येशूको अझै प्यारो थियो। उहाँले पक्षपात गरे होइन, तर व्यवहारले नै त्यस्तो भएको, चेलाहरूको भोगले पनि त्यस्तो हुन्छ। मैले एउटा डिटिएस भन्ने तालिम गर्दै गर्दा, म इन्डियामा हुँदै गर्दा हाम्रो अगुवाको पनि हामी थुप्रैजनाले तालिम, 17-18 जनाले तालिम ल्याएको थियौँ, तर हाम्रो अगुवा पनि हामी सबभन्दा नजिकको थियौँ, 3जना व्यक्तिहरू थियौँ, म, अनिल र पुरुषोत्तम अधिकारी, अनिल केसी, पुरुषोत्तम अधिकारी, भरत गिरी, हामी 3जना थियौँ। अनि हामी 3जना चाहिँ हाम्रो तालिम सकेर एक वर्ष चान्चुन हुँदा नहुँदै हामी त्यहाँको लिडरसिपमा आइहाल्यौँ। 5जना लिडरमध्ये हामी बनिहाल्यौँ। किन हामी परमेश्वरप्रति त्यति धेरै भोका थियौँ। उहाँले हाम्रो जीवन पढ्नुभयो, हेर्नुभयो, अनि उहाँले लिडरसिपमा ल्याइहाल्नुभयो। त्यहाँदेखि हामी कहिले पनि कहिलेकाहीँ सानातिना केही भुल गऱ्यो भने थाहा छैन, गरियो होला, तर हामी त्यो दिनदेखि रियल परमेश्वरलाई पछ्याउन अनि अहिले पनि हामी फुल सेवा गरिरहेका छौँ। पुरुषोत्तमले लुधियानामा सेवाकाई गर्नुहुन्छ, लुधियानामा है, अनिलले देहरादुनमा सेवाकाई गर्नुहुन्छ, म काठमाडौँमा सेवाकाई गर्छु। हामी तिनजना अहिले पनि फुल सेवाकाईमा छौँ र हामीले कहिले पनि परमेश्वरको वचनसँग सम्झौता गरेनौँ। बरु हामी उही बेला भन्थ्यौँ, म चाहिँ मर्न तयार छु, तर म यसुले भनेभन्दा एक इन्च पनि तल माथि गर्दैनौँ भने हामी रुँदै प्रार्थना गर्थ्यौँ। आफू भएको घमण्ड, आफू भएको कतिवटा स्वार्थी कुरा, कतिवटा बोल्ने तरिका नमिल्दाखेरि हामी रुँदै रुँदै क्षमा माग्थ्यौँ प्रभुसँग। प्रभुको मन पर्दो कसरी हुने भन्ने हाम्रो खोजी हुन्थ्यो। तपाईँहरूको पनि त्यस्तो छ होला भन्ने मेरो विश्वास छ। छैन भने नि अब हुन्छ होला। आमेन। त्यसैले युहन्नाको सुसमाचारको मुख्य जोड चाहिँ के थियो त? नम्बर 1, सबै कुराको सुरुवात र अन्त्य उहाँ नै र उहाँद्वारा नै, उहाँ नै हाम्रो सब थोक हो हुनुहुन्छ भन्नेमा जोड थियो। नम्बर 2, यस युहन्नाको सुसमाचारमा पवित्र आत्मा आउनुहुने, पठाउनुहुने, पवित्र आत्मा के के हुने भन्ने विषयमा उनले जोड दिएका छन्। 3 नम्बरमा नयाँ जन्ममा जोड दिएका छन् युहन्नाले। अरूलाई माया गर्नुपर्ने कुरामा जोड दिएका छन् युहन्नाले। 5मा मुक्तिदातामा विश्वास गर्नै पर्नेमा जोड दिएका छन्। 6मा युहन्नाको सुसमाचार व्यक्तिगत र सम्बन्धनात्मक तरिकाले देखिएको छ। डिटेलमा, घनिष्ठतामा, नजिकसँग कतिवटा महसुसहरू, फिलिङ्सहरू, कतिवटा साना साना कुराको डिटेलहरू, जस्तै कुनै पनि सुसमाचारमा येशूले चेलाहरूको खुट्टा धुनु भनेर लेखाएको छैन नि, होइन? तर युहन्नाको पुस्तकमा येशूले चेलाहरूको खुट्टा धुनुभयो भनेर पनि लेखाएको छ। अनि त्यो अघिल्लो दिनको प्रभु भोजमा के के घटना घट्यो, के के भयो, कसरी रोटी खायो, कसरी त्यो यहुदा इस्करियोत गयो, सबै कुराको डिटेलमा उहाँले लेख्नुभएको छ। यो चाहिँ येशू ख्रिस्ट तिनवटा चेलामध्ये पनि यहुदा के अरे युहन्ना चाहिँ को थिए? येशूको नजिकको, अझ तिनवटामा नि अझ नजिकको चेला थिए। यिनी येशूसँगै छातीमा टाँसेर बस्थे। यिनको त्यत्रो हैसियत थियो। येशूको हृदय छान्ने मान्छे थिए, येशूको हृदय थाहा पाएका मान्छे थिए। त्यसले गर्दा यिनको लेखाइमा अरू धेरै धेरै कथा छैन, येशू ख्रिस्टको रियल पिक्चर यिनले देखाउन खोजेका छन्। सातमा सिम्बोलिक र युनिक नमुनाद्वारा सिकाउन कोसिस गरिएको छ। जस्तै येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, म जीवित पानी हुँ, म बाटो सत्य र जीवन हुँ, म तिमीहरूलाई घर बनाउन जान्छु। सबै कुराहरू एकदम डिटेलमा। यस्ता थुप्रै कुराहरू उनले त्यस्तो शब्दहरू, त्यसको फ्रेजहरू, त्यसको इडियमहरू, त्यस्तो अर्को भनाइहरू यसले बोल्नुभएको साना साना भनाइहरूलाई पनि उनले टक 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 टिपेर त्यहाँ विवरण राखेका छन्। अब अर्को तेस्रोमा चाहिँ युहन्ना अरू चेलाभन्दा किन भिन्न छन् त भन्ने विषयमा हामी हेरौँ। किनभने त्यसको जीवनको विषयमा सिकायो भने परमेश्वरले मलाई दर्शन भनेको कारणले म यो कुरा सिकाउँदैछु। युहन्ना अरू चेलाभन्दा किन भिन्न? उनी एक नम्बर, उनी नजिकको चेला थिए, छातीमा अलिस लगाएर बस्न पाउने। नम्बर 2, यसको क्रुसको बलिदानको महत्त्व बताउने, क्रुसको महत्त्वको विषयमा बताउने चेला थिए। आइरसको छोरी बौराइको साक्षी यिनले नै दिएका हुन्। र अर्को तपाईँले हेर्नु भने युहन्नाको पुस्तकहरू चाहिँ त्यो पत्रहरूमा के भनेको छ? हामीले हेऱ्यौँ, हामीले छोयौँ, हामीले चाख्यौँ, हामीले अनुभव गऱ्यौँ कि उहाँ जीवित हुनुहुन्छ, यो दन्ती कथा होइन भनेर उनले प्रमाणितसँग, ग्यारेन्टीसँग भनेका छन्। र तपाईँलाई म तपाईँलाई साँच्चै माया गर्छु भनेर भन्यो भने यतिको हल्का हुन्छ। मैले तपाईँलाई माया गर्छु भने प्रमाण देऊ भने मैले यहाँ हातै काटेर रगत तर बनाइदियो भने के हुन्छ? तपाईँलाई थाहा छ साँच्चै माया गर्नुहुन्छ, नत्र उहाँले किन काट्नु भनेर के भयो? लो साक्षी दिए। 4, यसको अन्तिम रातको सम्पूर्ण विवरणदेखि गेत्समनी बगैँचाको विवरणमा जोड गरे यूहन्नाले। 5मा जसले येशूको आमाको बुढेसकालमा रेखदेख गर्ने, त्यो पनि आमाकै रूपमा रेखदेख गर्ने जिम्मेवारी पाए। येशूको सुरुमा बोलाएको चेला यिनी थिए र येशू क्रुसमा चढ्दै गर्दा येशूलाई पक्रेर लाँदा त धेरै चेलाहरू चाहिँ भागे, छेउमा आएनन् डरले। तर युहन्ना चाहिँ त्यहीँ येशूलाई क्रुसमा झुन्डाउँदै गर्दा त्यहीँ भिडमै थिए। बुझ्दै हुनुहुन्छ? बरु मारे नि मार्नु, किन धेरै माया गर्ने व्यक्तिले चाहिँ के गर्छ, बरु म नि मर्न तयार छु भनेर भन्छ नि होइन। हुन त पत्रुसले पनि म मर्न तयार छु प्रभु भनेको थिए, तर तिनी भागे। चेला पनि फरक फरक हुन्छ। तर यहाँ चाहिँ युहन्ना चाहिँ त्यहीँ थिए। याद गर्नुहोस् है, युहन्नाको मन येशूसँग उसको कस्तो खालको घनिष्ठता थियो भन्ने कुरा यहाँबाट देखिन्छ। त्यही भएर येशू प्रभुले के भन्नुभयो, हे नारी तिम्रो छोरो। किन उनले त अब येशू त क्रुसमा जाँदै हुनुहुन्छ, हुन त उनका भाइहरू थिए, भाइमाथि येशूको विश्वास भरोसा थिएन त्यतिखेर। त्यसै आफ्नो आमाको विषयमा उनलाई अलिकति चिन्ता भयो। चिन्ता भएपछि उनले आमालाई कसलाई जिम्मा लाए? युहन्नालाई जिम्मा लाए। अनि भने, ए नारी तिम्रो छोरो हेर, अब म तिम्रो छोरो होइन, किन म छोरो भने उनको मन धेरै दुख्ने भयो नि त, अझै रुने भयो नि त, अझै के के गर्छिन् होला नि त। अनि उनले भन्थे, अब म तिम्रो छोरो होइन, हे नारी तिम्रो छोरो भने युहन्नालाई देखाउनु भयो प्रभुले। अनि युहन्नालाई हेर्नुभयो, अनि युहन्नालाई पनि भन्नुभयो, ए युहन्ना तिम्री आमा। आफ्नै आमालाई प्रभुले के भन्नुभयो, युहन्नालाई देखाएर तिम्री आमा भनेर देखाइदिनु भयो। यसको मतलब चाहिँ अब बाँकी समय चाहिँ तिमीले आफ्नै आमा जसरी मेरी आमाको केयर गर र तिमीले मेरो सट्टामा युहन्नालाई छोरो मान भनेको थियो। तर त्यति घनिष्ठता भने पारिवारिक घनिष्ठता, नाता परेन होला तर पुरै ट्रस्ट गरेर आफ्नै आमालाई जिम्मा लाउन सक्ने ठाउँमा थिए। आमेन। त्यसरी युहन्नाको स्वभाव हेर्दा मलाई पनि कहिलेकाहीँ येशूको युहन्ना जस्तै चेलो बन्नु मन लाग्छ धेरैचोटि। तपाईँलाई पनि मन लाग्छ होला नि, येशूको युहन्ना चेलो जस्तै बन्नु मन लाग्छ होला नि तपाईँहरूलाई पनि। कतिजनालाई मन लाग्छ?
लाग्न त मलाई लाग्छ, आउँदैन के।
आउँदैन, त्यो त त्यही त समस्या छ त। अर्को चाहिँ 7मा पुनरुत्थानको साक्षी दिए। 6मा येशूले सबैभन्दा बढी भरोसा गरेको व्यक्ति थिए युहन्ना। पुनरुत्थानको साक्षी दिए। चिहान रित्तो हो होइन प्रमाणित गर्न आफै कुदेर गए। पहिलो चेलालाई पनि उछिने खासमा उनी त्यति हतारमा थिए। 8मा युहन्ना सुरु चर्चको अगुवा थिए। युहन्नाले 5वटा पुस्तक लेखे, 5वटा होइन, 3टा पत्र,
अनि प्रकाश।
3टा पत्र, प्रकाश 4वटा र युहन्नाको सुसमाचार 5वटा पुस्तक लेखे। र उनको लेखाइमा विशेष गरी प्रेमको कुरामा उनले जोड गरेका छन्, पवित्र हुने कुरामा जोड गरेका छन्, एकअर्कालाई माया गर्ने स्वीकार गर्ने कुरामा जोड गरेका छन्। उनी मण्डलीका पिल्लर बने युहन्ना। उनले 7वटा मण्डलीलाई चिठी लेखे नि होइन, त्यति बेलाको एसियाका, माइनरका, युरोपका मण्डलीहरूलाई चिठी लेखे उनले मण्डलीको लागि के के गर्नुपर्छ, के के गर्नु हुँदैन भनेर। उनी जब्दीका छोरा थिए, उनीमा त उनी र आन्द्रियस होइन। उनी येशूका सुरुका चेला हुँदै, नजिकको चेला हुँदै, क्रुसमा पनि साथै हुँदै येशूको दोस्रो आगमनसम्मको प्रकाश पाएर मण्डलीलाई ठिक शिक्षामा डोर्याए। आमेन। वास्तवमा येशू ख्रीष्टले जे कुरा छोडेर जानुभयो त्यो कुरालाई चाहिँ च्याप्पै लाएर प्रस्ट्याउने र च्याप्पै समातेर त्यसको विस्तृत
याकुब हो यो
भावमा
आन्द्रियास।
पत्रुसको भाइ पो आन्द्रियस ल, याकुब र युहन्ना। युहन्नाले के गरे? नजिकको चेला, सुरुको चेला हुँदै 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 छातीमा टाँसेर बस्न पाउने अधिकार पाउँदै, येशूको हृदय छाम्दै, क्रुसमा पनि सँगै उभिँदै, अनि अन्तिम समय पनि चर्चको रियल पिक्चर र त्यति बेला येशू ख्रीष्टको दोस्रो आगमनको पिक्चरसम्म उनले पत्मुसको टापुमा पाए। आमेन। यिनलाई ठुलो परमेश्वरले इनाम दिनुभयो। र 12वटा चेलामा सबै चेलाहरू चाहिँ काटिए, क्रुसमा झुन्ड्याएर मारिए, तर यिनलाई पनि मरोस् भनेर यिनलाई चाहिँ मारिएन, तर मरोस् भनेर पत्मुस भन्ने टापु पहिले पनि यो अस्ट्रेलिया भन्ने देश पनि तपाईँलाई थाहा छ, अस्ट्रेलिया भन्ने देश पहिले पहिले यस्तो विकसित देश हुनलाई आएको होइन। बेलायतमा, युरोपमा गल्ती गरेर मान्छे, पापी मान्छे, दण्ड दिनुपर्ने मान्छेलाई चाहिँ उनीहरूले यहीँ आएर मरोस् भनेर त्यो टापुमा ल्याएर जहाजमा ल्याएर छोडिदिएको। किन उहाँ किन खाना खुवाइरहनु भन्नु, मरे नि मरोस् बाँचे नि बाँचोस् भनेर खासमा त्यो सिँगै अस्ट्रेलिया भन्ने देश, महादेश नै त्यो खासमा जेल जस्तै तिनीहरूले प्रयोग गरे। अहिले मात्रै त्यस्तो देश भएको थियो।
भन्ने एउटा टापु पनि त्यस्तै समुद्रबाट टाढा, आफै पौडी खेलेर आउन नसक्ने त्यस्तै टापुमा लगेर यिनलाई छोडेको थियो ताकि मरोस् भनेर। त्यही टापुमा यिनले दर्शन देखेका थिए। उनले मानिसको भित्री आत्मासँग बढी जोड दिए। उनी पत्मोस टापुमा 14मा उनी पत्मोस टापुमा कालगतिले मरे, तर सबै चेला मारिए। त्यसैले तपाईँलाई के लाग्छ, युहन्ना कति नजिकको, कति बहुमूल्य, कति प्रभावशाली र येशूको कति नजिकको चेला थिए। येशूले सबैलाई माया गर्नुभयो, तर यिनले चाहिँ अझै बढी कृपा पाए। त्यसले गर्दा जो बढी नजिक हुन्छ त्यसैलाई बढी जिम्मेवारी दिन्छ। हामीले गरे जस्तै सेवाकाई धेरैले गर्न खोज्छन् होला नि त, त्यही उदयपुर पनि धेरै थियो होला नि। किन हामी गएर सेवाकाई गर्नुपर्छ? किन के अरे नवलपरासीमा हामीलाई बोलाइन्छ? किन परमेश्वरले हामीलाई जे वरदान दिनुभएको छ त्यो चाहिँ अरूलाई पनि आशिष पुर्याउनु हो। आमेन। अनि जिउँदो पानीको खोलाहरू हामीबाट बग्ने भने के हो? जब हामी परमेश्वरको नजिक हुन्छौँ, घनिष्ठ हुन्छौँ, परमेश्वर मन नपर्ने एउटा पनि काम गर्दैनौँ, प्रभुको आज्ञा पाल्नु निम्ति जेसुकै त्याग्न पऱ्यो भने तयार हुन्छौँ। अनि परमेश्वर हामीलाई के गर्नुहुन्छ? अभिषेक गर्नुहुन्छ, वरदानहरू दिनुहुन्छ, अनि परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ, अनि परमेश्वरले त्यो आशिष चाहिँ अरूलाई पनि पुर्याउन चाहनुहुन्छ। नेपाल जागृति चर्च हामीले जागृति चर्च भन्यौँ। जागृति भने के हो? जागा हुने, ताजा हुने। ताजा हुने के? उफी बाफी गर्ने भने हो। येशूको सबै आज्ञा पालन गर्ने छोराछोरी भएको चर्च भनेको हो। अनि त्यो सबै आज्ञा पालन गर्ने सबै छोराछोरी भएपछि के हुन्छ थाहा छ? त्यो चर्चले चाहिँ धेरैहरूको बिचमा सेवाकाई गर्छ। तर यो मण्डलीमा तपाईँलाई थाहा छ 30 लाख यहुदीहरूमा आकान भन्ने एउटा मान्छेले पाप गर्दा 30 लाख यहुदीहरूले नै लडाइँ हारे। उनीहरू प्रतिज्ञा भूमि जाने बेलामा लडाइँ हारे। किन हारेको? किन त्यो एउटै परिवार जस्तै हो, 30 लाख ख्रिस्ट यहुदी भए तापनि। अब अहिले नेपाल जागृति चर्च यो एउटा परिवार हो कि होइन? खोइ कोही बोल्दैन। नेपाल जागृति चर्च एउटा परिवार हो। अब यो नेपाल जागृति चर्चमा लुकी लुकीकन कोही व्यभिचार गरिरहेको छ भने यहाँ पवित्र आत्मा काम हुन पाउँछ? हामीलाई त थाहा छैन, तर यहाँ पवित्र आत्मा काम हुँदैन। यहाँ सुस्तको आत्मा आउँछ, नराम्रो आत्माले घर गर्छ। लुकी लुकी रक्सी खाने विश्वास छ भने, लुकी लुकी चुरोट खान्छ भने, लुकी लुकी गलत कुरा गर्छ भने यहाँ पवित्र आत्मा काम हुन्छ? लडाइँ हारिन्छ मित्रहरू, शैतानसँग लडाइँ हारिन्छ। त्यसो यो मण्डलीमा तपाईँलाई किन घरिघरि सम्झाइन्छ? कहिलेकाहीँ एक्लै पनि सम्झाइन्छ, कहिलेकाहीँ यसरी चर्चमा सम्झाइन्छ। किन सम्झाएको भने तपाईँहरू कोही पनि पापमा नजिउनुहोस्। पापमा जिउनुभन्दा त बरु विश्वासै नगर्नुहोस् भनेर भन्ने कारण त्यो हो कि तपाईँको कारणले त्यो सबै मण्डली के हुन्छ? सुस्त हुन्छ, पवित्र आत्मा काम रोकिन्छ, परमेश्वरको आश्चर्य कर्म हुँदैन, जागृति आउँदैन। त्यसले हामीले तपाईँलाई भनेछौँ, संसारतिर मन नगर्नुहोस्, मूर्तिसँग सम्झौता नगर्नुहोस्। मित्रहरू, परमेश्वर सबभन्दा मन नपर्ने कुरा मूर्ति पूजा हो। मूर्ति पूजा नजानुहोस् भन्ने कारण त्यो हो किन मूर्ति पूजालाई परमेश्वरले ढुङ्गा ल्याएर मार्नु भन्नुहुन्छ, जिउँदो नराख्नु भन्नुहुन्छ। अनि अर्को व्यभिचार, लुकेर झुकेर एकान्तमा पनि व्यभिचार गर्नुहुन्न। तपाईँलाई के लाग्छ? हामी सेवाकाई गर्ने ठाउँमा थुप्रै ठाउँमा थुप्रै खालको मान्छेहरू भेट्छौँ, ताल तालको मान्छे भेट्छौँ। यदि हामी फसाउन चाह्यौँ भने मान्छे तुरन्त फसाउन सक्छौँ, फस्छ मान्छे, स्वाभाविक हुन्छ। अनि कोही फसेको छन्, पास्टरहरू पनि आफै फसेको हुन्छ कैयौँ ठाउँमा। तर परमेश्वरले जसले माया गर्छ त्यस्तो खालको फस्ने वातावरण भयो भने ऊ त्यहाँ के गर्नुपर्छ? भाग्नुपर्छ। आमेन। भाग्छ। किन भागेको त? उसलाई त्यो कुराहरू मन नपर्ने भएर होइन, तर ऊ परमेश्वरलाई माया गर्न चाहन्छ। आमेन। परमेश्वरको आज्ञाकारी हुन चाहन्छ, परमेश्वरबाट प्रयोग भएको चाहन्छ, परमेश्वरले हेर्दाखेरि कुनै दोष नभएको चाहन्छ, अनि स्वर्गमा ठुलो इनाम पाउन चाहन्छ। आमेन। यो कुरा हामीले बुझ्नुपर्छ। मण्डली, तपाईँहरूलाई भन्दैछु मैले, म तपाईँलाई कसैलाई देखाएको छैन, तर लुकेर पनि झुक्केर पनि यो मण्डलीमा कोही पनि मान्छे व्यभिचारको पाप, मूर्ति पूजाको पाप प्लिज नगर्नुहोस्। तपाईँलाई छुट छैन। त्यो गर्नुभयो, आज गर्नुभयो, भोलि गर्नुभयो, हामीले आज सम्झायौँ, भोलि सम्झायौँ, पर्सि सम्झायौँ, त याद गर्नु होला, तपाईँको त्यो बाहिर देखिने गरी कुनै कुराहरू तपाईँले थाहा पाउनुहुन्छ, मान्छेले थाहा पाउँछ। तपाईँले दोषाउने कुरा होइन, तपाईँ आफै बुझ्ने कुरा हो। तपाईँको छोराछोरी गलत गर्दैछन् भने तपाईँले सम्झाउनुपर्छ, तपाईँले सम्झाउनु माने गुरुबालाई भन्नुपर्छ, अनि गुरुबाले आएर सम्झाउनुहुन्छ।
तपाईँ लुकाउने होइन, पापलाई लुकाएर लुकिँदैन, एक दिन बाहिर प्रकट हुन्छ। किन क्रिस्चियन चाहिँ सबै कुरा सबै ठिक छ भन्न मिल्दैन। तपाईँको छोराछोरीले गलत गरेको छ भने हामीलाई थाहा दिनुपर्छ। तपाईँहरूले यो नानीले यस्तो गल्ती गर्यो भनेर भन्नुहोस्। कतिलाई हामीले अनुशासन कारबाहीमा राख्नु पर्ने हुन्छ। अब हामीले थाहा पाउनु के हुन्छ, हामीलाई त थाहा हुँदैन। अनि हामीले पुलपिटको जिम्मा पनि दिइबसेको हुन्छ। अनि पुलपिटको जिम्मा यहाँ परमेश्वर आदर हुन्छ, यहाँ त श्राप आउँछ मित्र। यो हेर्दाखेरि काठको भाँडो हो, तर यो परमेश्वर वेदी हो। यहाँ चाहिँ पवित्र मान्छेहरू मात्रै आउनुपर्छ। ध्रापर गरेर जे पाए त्यो जीवन मान्छे आएर यहाँ पिछा कम्मर हल्लाएर केही काम छैन, हात उठाएर केही काम छैन। नगर्नुहोस् बरु त्यस्तो, तपाईँलाई पनि दण्ड आउँछ त्यसले। हामीले थाहा नपाएर के हुन्छ, परमेश्वरले थाहा पाउनुहुन्छ। बरु तपाईँ इमान्दार भन्नुहोस्, म जान्न, म गर्दिनँ, म त्यो पुलपिटमा उभिन्न। बरु तपाईँ कारण भन्नु पर्दैन, बरु आफै पश्चाताप गर्नुहोस्। तर हामीलाई थाहा दिनु भने के हुन्छ, हामीले त जिम्मा दिइबस्छौँ। अनि त्यसको दोष चाहिँ कसलाई आउँछ? बाबाआमालाई आउँछ। बाबाआमाले दण्ड पाउँछ। किन तपाईँहरूलाई थाहा थियो नि त, थाहा पाएर हामीलाई भन्नु भएन भन्ने हुन्छ। त्यसो मित्रहरू, यो परमेश्वरको ठट्टा होइन, यो सिरियस कुरा हो। अनि सिरियस कुरा चाहिँ एक दिन न एक दिन हामीलाई दुःख पर्छ। प्रभुले पर्खिनुहुन्छ, पर्खिनुहुन्छ, पर्खिनुहुन्छ। हामीलाई के लाग्छ, ए मेरो त सबै चलेको छ, राम्रै छ, भइहाल्छ, एकदम आफू चाहिँ आफूले आएको छ। होइन, एक दिन बिग्रिन्छ कुराहरू। डर देखाएको होइन। तपाईँलाई थाहा छ प्रेरितको 5 अध्यायमा हनन्या र सफिरालाई के भयो? के अरे सिमोन छोरो, हनन्या र सफिरालाई के भयो? बाइबल पढे कम भयो। के कसलाई थाहा छ हनन्या र सफिरालाई के भयो 5 अध्यायमा? भन्दै त के हो?
त्यहाँनिर चाहिँ एउटा
यहाँ छोरीको एकछिन के भयो? यहाँ त भन्नु पऱ्यो नि त। समयको शनिबार सबातको दिन पालन नगरेर ढुङ्गा ल्याएर मार्नु पर्थ्यो। बरु यहाँ त हामीले मारेको छैन, ढुङ्गाले नै हाने नि छैन।
हुन्छ, म अलिकति बताइदिन्छु।
के भयो?
त्यहाँनिर चाहिँ 5 अध्यायमा चाहिँ यस्तो लेखेको छ। त्यहाँनिर चाहिँ त्यति बेलाको समयमा चाहिँ सबै आफ्नो जग्गा जमिनहरू बेचेर त्यहाँ सबैजनाले चाहिँ एकै ठाउँमा ढुकुटीमा पैसा ल्याएर सबैजना जो होस् एक मुष्टा राख्ने चलन थियो। अनि त्यहाँनिर चाहिँ अब सबैजना चाहिँ त्यसैबाट खर्च गर्ने खाने भनौँ न, त्यस्तै खालको अब छोटकरीमा भन्छु।
सबै कुरा साझा थियो।
अनि त्यो थियो, साझेमा थियो। अनिखेरि त्यहाँनिर चाहिँ उनीहरूले एउटा आफ्नो जग्गा बेचेको थियो। अनि त्यसपछि
सुन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ खोइ
सबैजनाले चाहिँ त्यो जग्गा बेचेको पैसा चाहिँ सबै ल्याएँ भनेर चाहिँ भने होइन उसको श्रीमानले पनि। अनि श्रीमतीलाई सोद्धा पनि अँ भनेर उसले मुन्टो हलाए। अनि दुवैजनाले चाहिँ अनिखेर त्यो पैसा चाहिँ सबै ल्याएको थिएन, किनकि उनीहरूले अलिकति राखेको थियो आफूलाई। अनि सबै नल्याएको कारण अनि त्यहाँनिर झुट बोले। अनि फेरि पनि पत्रुसले यसरी झुट नबोल, अनि साँचो भन, यति तिमीहरूले सबै ल्याएका छैनौ भने अझै पनि भन, केही बिग्रेको छैन भनेर भन्दै गर्दा यति नै हो भनेर उनीहरूले फेरि मुन्टो हलाएर त्यत्तिकै यति नै अँ भन्ने कुरा गरे। अनि त्यो गर्दै भन्दा पहिला श्रीमान त्यसै गरी बिते। अनि श्रीमान बितेर गर्दै गर्दा फेरि पनि झुट नबोल भन्दै गर्दाखेरि अनि फेरि पनि श्रीमतीले झुट बोलिन्।
सिमोन छोरो बुझ्यो?
अनि फेरि दुवैजनाको मृत्यु भयो।
आमेन।
ल।
हस्, मैले किन यो कथा भनेको? व्यभिचार गरेको त होइन, मूर्ति पूजा गरे नि होइन, के मात्रै गरेको? यिनीहरूले आडम्बरी बनावटी विश्वासी बने। यिनीहरूले अरूलाई देखाउन चाहिँ हामीले पनि तपाईँहरूले जग्गा जमिन बेचेर सबै यहाँ साझा बनाउनलाई यहीँ ल्याउनु भयो नि चेला के अरे मण्डलीमा, हामीले पनि बेच्यौँ भने हामीले पनि ल्यायौँ भने उनीहरू अरूले हेर्दा चाहिँ खासी विश्वासी बन्न खोजे, तर यिनीहरूले खासमा के अरे आधी ल्याएर आधी चाहिँ लुकाएर आफूलाई छुट्टै है भोलि के हुन्छ हुन्छ भनेर बाटो पल्टेर हिसाब किताब गरे नि त, पैसा पुरा हिसाब भइहाल्छ नि, हिसाब गरे। अनि उनीहरूले झुट बोलेको कारणले त के अरे उनीहरू मर्न पर्यो।
दुइटै एकै
त्यही परमेश्वर आज पनि हुनुहुन्छ। आज पनि के हुनुहुन्छ? आज पनि त्यही परमेश्वर हुनुहुन्छ। त्यसो मैले व्यभिचार गरेर चाहिँ म एकदम पवित्र छु होइन, म त केही गर्दिनँ नि, एकदम चोखो छु भन्न मिल्छ? भन्न त मिल्छ, तर परमेश्वर दण्ड दिनुहुन्छ। हुँदैन, खेलाइची गर्ने होइन। झुट बोल्दा त मान्छे मऱ्यो, मूर्ति पूजा गर्ने के हुन्छ? व्यभिचार गर्दा हिँड्यो भने के हुन्छ? परमेश्वर आज्ञा नमान्दा के हुन्छ? अरू कैयौँ कुरा छ परमेश्वर आज्ञा मान्नुपर्ने। आमेन। त्यसो भए हामी परमेश्वरमा खेलाइची नगरौँ। आज तपाईँहरू जतिजना अगाडि आउनुभयो पवित्र आत्मा पाउनलाई धन्यवाद छ तपाईँहरूलाई। परमेश्वर आशीर्वाद दियोस्। अझै चाहना राख्नुहोस्। तपाईँ घरमा खोज्नुहोस् परमेश्वरलाई, के खासमा यहाँ त के खोज्नु जुन दुई घन्टामा, घरमा खोज्नुहोस्, प्रभु तपाईँसँग बोल्नुहुन्छ। अनि परमेश्वरसँग हिसाब किताब नगर्नुहोस्, परमेश्वर आज्ञा मात्रै पालना गर्नुहोस्। अनि परमेश्वर मनपर्दो छोराछोरी हुनुहोस्। कुन दिन खुसी थाहै छैन। हाम्रो पार्टीको उपाध्यक्ष सुशीला बेगा भन्ने मान्छे यति जोसिलो, दिदीबहिनीमा त्यतिको नेता क्रिस्चियन जगतमा छैन, त्यति ट्यालेन्ट मान्छे हुनुहुन्छ। 6 बजीसम्म हामीसँग मिटिङमा हुनुहुन्छ, राति 12 बजे पहिलाले भ्याइदियो, 51 वर्ष उमेरमा। त्यसै मित्रहरू, काल कतिखेर आउँछ थाहा छैन, तर त्यो जतिखेर आए तापनि आफू चाहिँ के हुनुपर्छ, परमेश्वरलाई चोखो राम्रो भएर योग्य बन्नु।